साथीहरू, आईआरडीले भर्खर मात्रै आफ्नो वेबसाइटमा एउटा नयाँ अपडेट गरेको छ। सो अपडेट अनुसार अब तपाईहरुले आफ्नो तलबको करचुक्ता प्रमाणपत्र निकाल्नु पर्यो भने स्वयं तपाईले आफैले आफ्नै कम्प्युटरबाट घरै बसी बसी तपाईले आफूले पाइराखेको तलबको करचुक्ता निकाल्न सक्नुहुन्छ। आखिरी के कस्ता प्रोसेसहरू तपाईले फलो गर्नुपर्ने हुन्छ सम्पूर्ण जानकारी तपाईहरुलाई दिन गइराखेको छु। भिडियो पुरै हेर्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ।
सर्वप्रथम हामी डेस्कटप स्क्रिनमा आउँछौँ। त्यसपछि हामी यहाँनिर आईआरडी को वेबसाइटलाई टाइप गर्छौँ। आईआरडी को वेबसाइटको लागि www.ird.gov.np मा जानुपर्ने हुन्छ। त्यसपछि यहाँ रहेको कर डाटा पोर्टलमा क्लिक गर्छौँ अनि हामी यसपछि जनरलमा रहेको ट्याक्स पेयर लगइनमा जान्छौँ। यहाँ अब हामीले के गर्छौँ भने सर्वप्रथम जुन फर्ममा काम गरे बापत स्यालेरी आएको त्यो फर्मबाट पहिला चाहिँ हामीले स्यालेरीको कर तिर्छौँ, जसलाई कि टिडिएस भनेर भन्ने गरिन्छ। यसको लागि इम्प्लोयरको प्यान नम्बरलाई पहिला लगइन गर्नुपर्ने हुन्छ। स्थायी लेखा नम्बर, प्रयोगकर्ताको नाम र पासवर्ड राखिसकेपछि क्याप्चा कोड हान्नुपर्ने हुन्छ। क्याप्चा कोड राखिसकेपछि लगइन गर्ने। लगइन गरिसकेपछि अनलाइन पेमेन्ट गर्नको लागि पेमेन्ट भाउचरमा क्लिक गर्ने। यसरी अब हामीले यहाँनिर पेमेन्ट गर्छौँ। सर्वप्रथम कुन ब्याङ्कमा पेमेन्ट गर्ने हो, नेपाल ब्याङ्क लिमिटेडलाई मैले सिलेक्ट गर्छु। त्यसपछि यहाँनिर करको प्रकारमा आयकर राख्नुपर्ने हुन्छ। त्यसपछि यसमा पारिश्रमिक कर भनेको 11,211 छान्नुपर्ने हुन्छ। अग्रिम कर कट्टी, राजस्व रकममा तपाईँले हिसाब गरेर राख्नुपर्ने हुन्छ। हामी यहाँनिर 43,000 को 12 महिनाको तिर्छौँ। पहिला 5160 रुपियाँ आउन जान्छ। आर्थिक वर्ष यो हामीले तिरेका छौँ 79-80 को, यसलाई टिडिएस होमा क्लिक गर्ने। फेरि एड गर्छौँ हामीले आयकर 11,211, अग्रिम कर कट्टी, राजस्व रकम यसमा हामीले 45,000 को दरले 12 महिनाको तिर्छौँ, जुन कि 5,400 रुपियाँ हुन्छ। यसलाई 1 80 81 सेलेक्सन गर्छौँ। टिडिएस हो भनेर फेरि प्लस आइकनमा क्लिक गर्छौँ र अझै एउटा भाउचर भर्छौँ। सेम तरिकाले अप्सनहरू सिलेक्ट गर्नु होला। यहाँनिर हामी 47,000 को 12 महिनाको 5,640, आर्थिक वर्षमा 81-82 सिलेक्ट गरेर टिडिएसमा हो भन्छौँ। यसरी हामीले 3वटा वर्षको एकमुष्ट एउटै भाउचरबाट कर तिर्छौँ। यसपछि भाउचरहरू राम्ररी चेक गरिसकेपछि 79 80 80 81 81 82 चेक गरिसकेपछि जेनेरेट ट्रान्जेक्सन कोडमा क्लिक गर्ने। टोटल 16,200 रुपियाँ पेमेन्ट गर्नुपर्ने यहाँनिर देखाउँछ, कन्फर्म गर्ने। यसपछि हामीले मेक पेमेन्ट गर्छौँ। मेक पेमेन्ट गर्ने तरिका एकदम सिम्पल छ। कनेक्ट आइपिएसमा जाने, तपाईँले आफ्नो युजर आइडी पासवर्डहरू लगइन गर्नुपर्ने हुन्छ। म यहाँनिर केही सेक्युरिटीको कारणले गर्दाखेरि ब्लर गरेको छु। तपाईँले आफ्नो कनेक्ट आइपिएसको युजर आइडी र पासवर्ड यहाँनिर टाइप गर्नु होला। पहिला क्याप्चा कोड टाइप गरिसकेपछि अनि पासवर्ड आइसकेपछि लगइन गर्छौँ। लगइन गरिसकेपछि यहाँनिर कुन ब्याङ्कबाट तपाईँले पेमेन्ट गर्नुहुने हो त्यसको विवरण यहाँनिर आउँछ। 16,200 रुपियाँ र 5 रुपियाँ चार्ज पनि लाग्ने गर्छ। सबमिट गर्छौँ। यसपछि तपाईँको जुन जिमेल छ, लिङ्क गरिएको जिमेल छ, त्यसमा कोडहरू आउने भएको हुनाले जिमेललाई लगइन गर्छौँ। यसमा ओटिपी कोड आएको छ, यसलाई कन्ट्रोल सी गरेर यहाँनिर पेस्ट गर्छौँ। यसपछि हामी यसलाई सबमिट गर्छौँ। सबमिट गरिसकेपछि पेमेन्ट सक्सेस भएको मेसेज आउँछ अनि यहाँनिर तपाईँले यसलाई रिफ्रेस गर्नुभयो भने पनि यो कम्प्लिट भनेर देखाउने गर्छ। पेमेन्ट कम्प्लिट भइसकेको छ। अब यो पैसालाई हामीले आजको आजै चाहिँ इटिडिएस गर्न मिल्दैन, किनकि सिस्टममा भाउचर रिकन्साइल हुने गर्दैन। यसलाई भोलिको दिनमा चाहिँ हामीले यसलाई टिडिएस को लागि यो भाउचरलाई युज गर्न सक्छौँ। भोलि हामीले यसलाई इटिडिएस पनि गर्नेछौँ। अब आजको दिन हामीले हिजो तिरिएका करहरूलाई इटिडिएस गर्न गइराखेका छौँ। तपाईँले आफ्नो स्यालेरीको कर चुक्ता लिँदाखेरि पहिला स्यालेरीको कर तिर्नुपर्ने हुन्छ, जुन हामीले हिजो तिर्यौँ, त्यसलाई त्यसपछि इटिडिएस गर्नुपर्ने हुन्छ, त्यो हामी आज गर्दैछौँ। इटिडिएस गरिसकेपछि तपाईँले आफ्नो स्यालेरीको कर चुक्ता आफैले झिक्न सक्नुहुन्छ। त्यो सबै प्रोसेस अब हामी गर्दैछौँ। इटिडिएस गर्नको लागि डिटेल तपाईँलाई मैले यो भिडियोमा माथि आई आइकनमा लिङ्क राखिदिएको छु, त्यसमा क्लिक गर्नु होला। यहाँबाट पनि म छोटकरीमा तपाईँलाई इटिडिएस गरेर देखाउन गइराखेको छु। यसरी ट्याक्स पेयर पोर्टलमा तलपट्टि यो इटिडिएस भन्ने आइकनमा क्लिक गरिसकेपछि यो इटिडिएस देखिन्छ। यो इटिडिएसमा क्लिक गरिसकेपछि यस किसिमको फर्म आउने गर्दछ। यो फर्ममा हामीले सम्बन्धित रोजगारदाताको व्यवसायको प्यान नम्बर राख्छौँ। मैले पासवर्ड लगाए सबै ठाउँमा यही प्यान नम्बरलाई नै युज गरेको छु। फोन नम्बरमा सम्बन्धित व्यक्तिको फोन नम्बर राख्नुपर्ने हुन्छ। भौचर मिति राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ। टिडिएस कलेक्सन पिरियड हामीले 79 80 80 81 81 82 को कर तिरेका थियौँ। हामीले 79 80 को पहिला इटिडिएस गर्छौँ। 2079 4 महिना 1 गतेदेखि लिएर हामी 2080 3 महिना 31 गतेसम्मको 79-80 को टिडिएस गर्छौँ। ट्र्याक्सन भर्नेमा क्लिक गर्ने। यहाँनिर इम्प्लोइको प्यान नम्बर, यदि तपाईँ कर्मचारी हो भने तपाईँको प्यान नम्बर यहाँनिर राख्नुपर्ने हुन्छ। प्यान नम्बर लिनुभएको छैन भने पनि मैले माथि आई आइकनमा एउटा लिङ्क राखिदिन्छु, त्यसबाट तपाईँले त्यो प्रोसेस फलो गरेर आफैले आफ्नो प्यान नम्बर पनि निकाल्न सक्नुहुन्छ। यी प्यान राखिसकेपछि यहाँ नामहरू डिस्प्ले हुन्छ। हामीले यसलाई चारवटा क्याटेगोरीमा 3-3 महिनाको टिडिएस गर्छौँ। पहिला असोजमा, त्यसपछि पुसमा अनि चैतमा र असारमा हामीले चारवटा यसलाई टिडिएस गर्छौँ। प्रत्येक वर्षको लागि तपाईँले छुट्टा छुट्टै टिडिएस गर्नुपर्ने हुन्छ। हामीले 79-80 को गर्दैछौँ। 43,000 प्रत्येक महिनाको स्यालेरी भएको हुनाले 43,000 इन्टु 3 1,29,000 हुन्छ। यसको टिडिएस भनेको 1290। टिडिएस को किसिममा 11,211 सिलेक्सन गर्नुपर्ने हुन्छ। एड गर्ने। सेम यही प्रोसेसले फेरि हामीले नेक्स्ट मन्थको गर्छौँ, त्यसपछि हामीले चैतमा गर्छौँ, त्यसपछि हामी असार इन्डको गर्छौँ। 43,000 को त्यो 3 महिनाको हामीले इन्ट्री गरिराखेका छौँ। एड गर्छौँ। टोटल 5,16,000 को 5160 रुपियाँ टिडिएस हुने रहेछ। एकचोटि चेक गर्न सकिन्छ। 79 6 महिना, 79 9 महिना, 79 12 महिना र 79 सरी 80 3 महिना। यसपछि हामीले भौचर भर्नेमा क्लिक गर्ने, भौचर भर्ने फार्ममा क्लिक गर्ने, शीर्षकमा 11,211 क्लिक गर्ने र भौचरको नम्बर जुन हामीले 79-80 मा हिजो तिरेका छौँ यहाँ नम्बर डिस्प्ले गर्ने गर्छ। यो नम्बरलाई कपी गर्ने। तिरेको प्रकारमा ब्याङ्क राख्न सकिन्छ। कति कति पेमेन्ट गरियो, 2082 8 महिना 7 गते। कुन ब्याङ्कबाट पेमेन्ट गरियो, नेपाल ब्याङ्क लिमिटेडबाट। कति पेमेन्ट भएको छ त 5160। यो भौचरबाट 5160 रुपियाँ पेमेन्ट भएको छ। एड गर्ने। यहाँ रिकन्साइल भइसकेको छ। रिकन्साइल भइसकेपछि अब हामी यसलाई सबमिट गर्छौँ। 79-80 को सबमिसन भइसकेको छ। यसै गरेर हामी बाँकी दुईवटा वर्षको पनि सेम मेथडबाट टिडिएस गर्छौँ र एकैचोटि हामी तीनवटै सबमिसन नम्बरलाई भेरिफाई गर्छौँ। म बाँकी रहेको दुईवटा वर्षको पनि गर्न गइराखेको छु। अब हामीले तीनवटै सबमिसन नम्बर सबमिट गरिसकेपछि अब भेरिफाई गर्छौँ। भेरिफाई गर्नको लागि पहिला लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसकेपछि भेरिफाई गर्न सकिने रहन्छ। लगइन गर्नको लागि युजर आइडी र पासवर्ड पनि हुनुपर्ने हुन्छ। युजर आइडी पासवर्ड कसरी लिने त्यो जान्न चाहनुहुन्छ भने पनि मैले माथि आई आइकनमा लिङ्क राखिदिएको छु, त्यहाँ क्लिक गर्नु होला। यस प्रकारको विन्डो खोलिसकेपछि भेरिफिकेसनमा जाने, यहाँनिर टिडिएस भन्ने देख्नुहुन्छ, यसमा जाने र अघिका जुन सबमिसन नम्बर नोट गरिएका छन् ती सबमिसन नम्बरहरूलाई पाली पालो यहाँनिर राखेर भेरिफाई गर्ने। यसरी सबै सबमिसन नम्बरहरू भेरिफाई भइसकेका छन्। भेरिफाई भइसकेपछि अब हामीले प्रत्येक आर्थिक वर्षको करचुक्ता निकाल्न गइराखेका छौँ। फेरि हामी ट्याक्स पेयर लगइनमा जान्छौँ। यहाँ गइसकेपछि अब हामीले इम्प्लोइको प्यान नम्बर राखेर लगइन गर्छौँ। यदि तपाईँले आफ्नो प्यानको तपाईँलाई पासवर्ड थाहा छैन भने पनि म यहाँ छोटकरीमा देखाइदिन्छु। यहाँ जर्नलमा जाने, क्रिएट ट्याक्स पेयर लगइन गर्ने, यहाँनिर प्यान नम्बर राख्ने, पासवर्ड तपाईँले कुन पासवर्ड राख्न चाहनुहुन्छ त्यो पासवर्ड राख्ने, कस्तो खाले पासवर्ड राख्ने त्यसको गाइडलाइन्स यहाँनिर देखाइएको छ, यो पढ्नु होला। अब रजिस्टर गर्ने, प्यान रजिस्टर गर्ने बेलामा जुन फोन नम्बर दिनुहुन्छ त्यो फोन नम्बरमा एउटा ओटिपी जान्छ, त्यो ओटिपीलाई यहाँनिर राख्नुभयो भने तपाईँको युजर आइडी क्रिएट हुन्छ। पासवर्ड राखिसकेपछि अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ लगइन गरिसकेपछि तुलसा नेउपानेको यहाँनिर विभिन्न अप्सनहरू दिएको छ। यसमा हामीले ट्याक्स क्लियरेन्स भन्ने अप्सनमा जान्छौँ। यहाँनिर इन्टर your PAN number भनेको छ, प्यान नम्बर राख्ने। अघिको सेम यो अर्को विन्डो खोलेको मात्रै हो, प्रोसेस सेम नै हो। ट्याक्स क्लियरेन्समा क्लिक गर्ने अनि यहाँ कुन आर्थिक वर्षको ट्याक्स क्लियरेन्स चाहिने हो त्यो आर्थिक वर्षलाई यहाँनिर सेलेक्सन गर्नुपर्ने हुन्छ। 80-81 देखिको अप्सन यहाँ देखाएको छ। यसमा चाहिँ यो बुँदाहरू भर्नुपर्ने हुन्छ। मैले एकल रोजगारी गरिरहेको छु, एकल रोजगार बाहेक अन्य छैन, सामाजिक कोषमा आबद्ध छु नभएको हुनाले यसमा क्लिक गरिँदैन, वास्तविक गरेको घोषणा गरेको छु भनेर अब यो पढेर तपाईँले टिक लाउनु पर्ने हुन्छ। मोबाइल नम्बर दिनुपर्ने हुन्छ र यहाँनिर रहेको यसमा क्लिक गर्नुपर्ने हुन्छ, नेक्स्ट गर्नुपर्ने हुन्छ। कार्यरत संस्था कार्यालयको स्थायी लेखा नम्बर राख्नुहोस् भनेर भनेको छ, त्यो सबै राख्नुपर्ने हुन्छ। तपाईँले जुन फर्ममा काम गर्नुहुन्छ, जुन फर्मबाट टिडिएस गर्नुभएको छ त्यो फर्मको प्यान नम्बर यहाँ राख्नुहोस् भनेको हुनाले प्यान नम्बर राख्ने। इमेल पनि राख्नुपर्ने हुन्छ, जुन इमेल तपाईँले दिनुभएको छ दर्ता गर्ने बेलामा त्यो इमेललाई यहाँनिर राख्नुपर्ने हुन्छ। त्यसपछि नेक्स्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट गरिसकेपछि यहाँ फेरि भिन्न अप्सनहरू दिएको हुन्छ। महिला भएको हुनाले महिला सेलेक्सन गर्ने, कुनै दुर्गम क्षेत्रमा हो भने दुर्गम क्षेत्रहरू पनि यहाँनिर तपाईँले क्लिक गर्न सक्नुहुन्छ। तलब 43,000 को एकमुष्ट टिडिएस गरेका छौँ, 5,16,000 हुन्छ। हामीले 5,16,000 नै यहाँनिर राख्यौँ। यसरी राखिसकेपछि अरू मेडिकल एक्सपेन्सेसहरू छ पनि यहाँ क्लेम गर्न चाहिँ मिल्छ। हामी सिधै क्यालकुलेट ट्याक्समा जान्छौँ, क्लिक गर्छौँ। यहाँनिर कपाल भएको हुनाले दम्पति प्राकृतिक व्यक्तिमा सेलेक्सन गर्नुपर्ने हुन्छ। ट्याक्स देखाएको छ 5160। महिला भएको हुनाले 10% छुट ट्याक्समा 516 रुपियाँ छुट भएको हुनाले 4644 रुपियाँ तिरे हुने रहेछ भनेर भनेको छ। हामीले यसमा सबमिट गर्छौँ, ओके गर्छौँ। अब यहाँनिर प्रिन्ट ट्याक्स क्लियरेन्स गर्छौँ। प्रिन्ट ट्याक्स क्लियरेन्स गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ करचुक्ता प्रमाणपत्र डाउनलोड भइसकेको छ। आय पारिश्रमिक आय 5,16,000को 4644 रुपियाँ आयकर तिरेको भनेर करचुक्ताको प्रमाणपत्र डाउनलोड भइसकेको छ। अब यसलाई तपाईँले यहाँबाट प्रिन्ट पनि गर्न सक्नुहुन्छ। मैले यसलाई सेभ गर्छु। स्यालेरी करचुक्ता स्वयं आफैले नै तपाईँले गर्न सक्नुहुन्छ, तर ETDS भन्ने चाहिँ गर्नु होला। ETDS नगरिकन चाहिँ ट्याक्स क्लियरेन्स नलिनु होला। मलाई लाग्छ यो भिडियोबाट तपाईँले केही न केही भए पनि जानकारी पाइसक्नु भएको छ। केही समस्या जिज्ञासा रहेमा कमेन्ट गर्नु होला।